अहिले त कुनै हालतमा विकल्प छैन, 84 सम्म ढुक्कसँग यो गठबन्धन जान्छ, कुनै त्यो सम्भावनै छैन। उहाँको दलभित्र त्यो हैसियत पनि राख्नु न र जे अहिले बाहिर मिडियामा आएको छ कुनै पनि दलमा त्यसरी दलभित्र विद्रोह गरेर अर्को वैकल्पिक सरकार बन्न सक्ने त्यो सपनामा पनि नसोचे हुने कुरा हो। सक्नु न अहिले विद्रोह उहाँले गर्दा पनि गर्नु न, उहाँको क्यारेक्टर त्यस्तो विद्रोह गर्ने खाले क्यारेक्टर पनि होइन। कुनै सम्भावना नेकपा एमाले भित्र अहिले केपी ओलीको नेतृत्व रहँदा रहँदै विद्रोह हुन सक्ने कुनै सम्भावना छैन। होइन, त्यसमा सिद्धान्तगत प्रश्न आयो कि संसदीय प्रणाली भएको ठाउँमा तपाईँले दुनियाँमा हेर्नुहोस्, भारत हेर्नुहोस्, अरू दुनियाँका सबै देशमा हेर्नुहोस्, कहीँ पनि सेरोमोनियल राष्ट्रपति भएर त्यो पनि दुई दुई टर्म भएर परमाधिपति पनि भइसकेको व्यक्ति फेरि सरकारमा पार्टीमा आउने, फेरि सरकारमा जाने कुरा चाहिँ त्यो त्यति शोभनीय हुँदैन। राष्ट्रपतिप्रतिको हाम्रो सम्मान उत्तिकै छ। उहाँ पार्टीको र सुन्नु, पार्टीको र राष्ट्रको अभिभावक भएर बस्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर अब उहाँले आउँछु भन्दा संविधान कानुनले कहीँ रोक्दैन, होइन। अब जबजको सिद्धान्त मान्ने पार्टीले प्रतिस्पर्धालाई अस्वीकार पनि गर्दैन। पार्टी सदस्यता त नवीकरण भयो भनेर सङ्गठन विभागदेखि सबै ठाउँबाट आइसकेको छ। त्यसलाई कुन अर्थमा हिजो कसरी प्रस्तुत गर्नुभयो मलाई थाहा छैन ठ्याक्कै। तर पार्टी सदस्यता त स्वयं विद्यादेवी भण्डारीले मैले पार्टी सदस्यता नवीकरण गरिसकेँ, मैले लिइसकेँ भनेर उहाँले भनिसक्नु भएको छ भने सङ्गठन विभागकै प्रमुखले पनि भन्नुभएको छ, होइन। रोक्ने भन्दा पनि हेर्नुहोस्, हाम्रो पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र हिजो मदन भण्डारी र सीपी मैनालीको बिचमा कत्रो मतान्तर थियो, पछि ढ्याक ढुक मिले नि। हिजोको हाम्रो उहाँहरूको चाहिँ विरासत, उहाँहरूको चाहिँ सहकार्य, यी सबै हेर्दाखेरि होइन त्यस्तो लाग्दैन। म मेरो अन्तस्करणबाट चाहिँ के कुरा आउँछ भने कमरेड केपी ओली र विद्या भण्डारीको बिचमा विवाद नआइकन एउटा सेटलमेन्ट चमत्कारी ढङ्गबाट छिट्टै देख्न पाइन्छ।